काठमाडौँका मेयर बालेन्द्र शाह बालेन आगामी चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने तयारीमा जुट्नु भएको छ। बालेनका निकटवर्तीले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने गरी तयारी अघि बढाएको बताएका छन्। यसले चुनावी सरगर्मी वात्तै बढेको छ। सँगै बालेन र ओली मध्ये कसका लागि यो निर्वाचन क्षेत्र सहज र चुनौतीपूर्ण होला अनि यो हेभीवेट भिडन्तमा कसले बाजी मार्ला, यस्ता धेरै प्रश्न समेत उठ्न थालेका छन्। सबैभन्दा पहिले यो क्षेत्रको अघिल्लो चुनावको अङ्कगणित बुझौँ।
झापा निर्वाचन क्षेत्र नम्बर 5 आगामी चुनावमा हट सिट हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको किल्ला मानिने यो क्षेत्रमा रासोपाका वरिष्ठ उपाध्यक्ष बालेन्द्र शाह बालेनले पनि उम्मेदवारी दिने तयारी गरेपछि चर्चा बढेको छ। स्थानीय रासोपाका नेताहरू बालेनको स्वागतका लागि तयारीमा व्यस्त छन्। माघ 4 गते बालेनले काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिने र 6 गते झापा पुगेर उम्मेदवारी दिने निश्चित भएको रासोपाका नेताहरू बताउँछन्। चुनावी प्रतिस्पर्धाका लागि बालेनले ओलीको गढ रोज्नुलाई राजनीतिमा शक्तिको महाटक्कर मानिएको छ। दुवै नेता भावी प्रधानमन्त्रीका दावेदार भएकाले पनि यसलाई देशभर चासोका रूपमा हेरिएको छ। कतिपयले ओलीको किल्लामा बालेनलाई सहज नहुने बताइरहेका छन्। रासोपाका नेताहरू भने सहजै जित्ने दावी गर्दछन्। के छ अघिल्लो चुनावको अवस्था? झापा क्षेत्र नम्बर 5मा गत चुनावमा एमाले अध्यक्ष ओलीको मतान्तर नै विपक्षीको कुल मतभन्दा बढी थियो। यो क्षेत्रमा ओलीको दशकौं पुरानो नाता छ। 2074 र 79का दुवै निर्वाचनमा ओलीले यहाँ एकतर्फी नतिजा निकाल्नु भएको थियो। 2079को चुनावमा प्रत्यक्षतर्फको परिणाम: केपी शर्मा ओली नेकपा एमाले 52,319 मत, खगेन्द्र अधिकारी नेपाली कंग्रेस 23,743 मत, सुरेश कुमार पोखरेल रासोपा 11,749 मत। ओली र निकटतम प्रतिद्वन्द्वीबीच मतान्तर 28,576। 2079को प्रत्यक्षतर्फको नतिजा हेर्दा ओली निकै अगाडि देखिनुहुन्छ, तर समानुपातिकतर्फ भने अध्यक्ष ओलीले पाएको भन्दा नेकपा एमाले पाएको मत निकै थोरै छ। रासोपाले भने प्रत्यक्षमा भन्दा समानुपातिकमा धेरै मत पाएको छ। उसले समानुपातिकमा कंग्रेसलाई पनि उछिनेर दोस्रो बढी मत पाएको छ। एकपटक गत चुनावको समानुपातिकको मत हेरौँ। 2079को चुनावमा समानुपातिकमा दलहरूले पाएको मत: नेकपा एमाले 35,872, राष्ट्रिय स्वतन्त्र पार्टी 18,205, नेपाली कंग्रेस 16,859, नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादी 8,680, राष्ट्रिय प्रजातन्त्र पार्टी 7,370। झापामा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको थियो। त्यसैले 7,000 भन्दा धेरै मत रहेको राप्रपाको मत प्रत्यक्षतर्फ एमाले अध्यक्ष ओलीलाई गएको थियो। तर समानुपातिकतर्फ पनि एमाले नै ठूलो दल देखिन्छ। यो क्षेत्रमा कंग्रेसका उम्मेद्वारले समानुपातिकमा भन्दा प्रत्यक्षमा धेरै मत ल्याएका छन्। रासोपाका उम्मेद्वार सशक्त नभएकाले प्रत्यक्षमा ओलीलाई फराकिलो मतान्तरले जित्न सहज भएको थियो।
झापा क्षेत्र नम्बर 5 को गत चुनावको अङ्कगणितपछि अब लागौँ आगामी चुनावतिर। फागुन 21 को प्रतिनिधि सभा चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेनका बलिया र कमजोर पक्ष के के छन्, उनीहरूलाई झापामा के के अनुकूलता र चुनौती आउन सक्छन्, यो हेरौँ।
बालेनको तागत र कमजोरी। बालेनलाई अहिले सबैभन्दा ठूलो प्लस पोइन्ट पुराना दलप्रतिको वितृष्णा र नयाँप्रतिको आकर्षण नै हो। यस्तै रासोपाको वरिष्ठ नेताका रूपमा चुनावमा जाँदा उहाँलाई पार्टीगत रूपमा सहयोग मिल्नेछ। बुढा नेता पाखा लगाउनुपर्छ भनेर युवामा देखिएको क्रेज पनि बालेनका लागि सुखद पक्ष हुन सक्छ। यस्तै रासोपाले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेकाले बालेनलाई थप फाइदा पुग्न सक्नेछ। तर बालेनका लागि झापा 5मा थुप्रै चुनौती पनि खडा हुनेछन्। मुख्यत उहाँलाई झापामा बाहिरबाट आएको अर्थात् टुरिस्ट उम्मेद्वारको आरोप लाग्नेछ। स्थानीयले आफ्नै क्षेत्रमा घर भएको उम्मेद्वार खोज्न सक्नेछन्। आम जनतासँग प्रत्यक्ष सम्पर्कमा नजाने र अदृश्य रूपमा बस्न खोज्ने बानी पनि चुनावमा बालेनको चुनौती बन्न सक्छ। झापाको भूगोल नचिनेको र स्थानीयमा नभिजेका कारण पनि प्रचार अभियानमा कठिनाई आउन सक्छ। रासोपाको सिंगो पंक्तिले मनभित्रैबाट साथ दिन्छ कि दिँदैन भन्ने पनि अझै स्पष्ट भएको छैन। यो पनि बालेनका लागि आन्तरिक चुनौती हुन सक्छ। कतिपयले बालेनलाई हराउनका लागि रासोपाको एउटा पंक्तिले ओलीसँग भिडाउन लागेको आरोप पनि लगाइरहेका छन्। तर बालेन निकटहरू भने उहाँले धरातलको अध्ययन गरेरै ओलीसँग भिड्न जाने तयारी गर्नुभएको बताइरहेका छन्। केपी शर्मा ओलीको तागत र चुनौती। ओलीका लागि सबैभन्दा ठूलो सहजता गृह जिल्ला हुनु हो। त्यसबाहेक यो क्षेत्रमा एमालेको संगठन पनि मजबुत छ। मन्त्री र प्रधानमन्त्री हुँदा आफ्नो क्षेत्रमा गरेका विकास निर्माणका काम पनि उहाँका लागि प्लस पोइन्ट हुनेछन्। बालेनका कमजोरी नै ओलीका लागि फाइदाका विषय हुन्। एउटा ठूलो पार्टीको अध्यक्ष हुनु र केही गरी एमाले आगामी सरकार बनाउने अवस्था आयो भने प्रधानमन्त्री बन्ने भएकाले पनि ओलीलाई केही मत थपिन सक्नेछन्।
तर उहाँलाई चुनौती पनि कम हुने छैनन्। मुख्यतः ओली प्रधानमन्त्री हुँदा देशमा यति ठूलो जेनजी आन्दोलन भयो, यसको दोष युवा पंक्तिले उहाँलाई नै दिइरहेको छ। त्यसैले झापामा पनि उहाँलाई पहिले जस्तो समर्थन पाउन अब सहज हुने छैन। बालेनको क्रेज उहाँको लागि अर्को ठूलो चुनौती हो। रासोपाले भावी प्रधानमन्त्री घोषणा गरेकाले बालेनलाई जिताउन सम्पूर्ण शक्ति लगाउने निश्चित छ। विदेशबाट पनि ठूलो संख्यामा नेपाली झापामा बालेनलाई जिताउन भन्दै आउने सम्भावना छ। यो पनि ओलीका लागि अर्को ठूलो चुनौती बन्न सक्छ। यस्तै विगतमा राप्रपासँग तालमेल गर्दा करिब 7000 मत उहाँलाई फाइदा भएको थियो। यसपटक तालमेल हुन सकेन भने अर्को चुनौती थपिनेछ। साथै विगतमा कमजोर उम्मेद्वार दिएका प्रचण्डले पनि यसपटक ओलीलाई हराउन बालेनलाई साथ दिने सम्भावना छ। त्यसो भयो भने ओलीका अगाडि चुनौतीका चाङ नै लाग्नेछन्।
एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाहका अनुकूलता र चुनौतीपछि अब लागौँ झापा क्षेत्र नम्बर 5 को सम्भावित परिणामतर्फ। यो क्षेत्रमा दुई चर्चित व्यक्तित्वको भिडन्तमा कसले बाजी मार्ने सम्भावना छ र किन?
ओली बालेन भिडन्तमा कसले मार्ला बाजी? आगामी चुनावको आकलनका लागि विगतको परिणाम एउटा आधार मात्रै हो, किनकि हरेक चुनाव नयाँ भएर आउँछ। अझ बाहिरै देखिने गरी लहर चलेका चुनावको आकलन गर्न झन कठिन हुन्छ। झापामै 2064 सालको पहिलो संविधान सभा चुनावमा एमाले अध्यक्ष ओली तत्कालीन माओवादीका युवा उम्मेद्वार विश्वदीप लिङ्गदेनसँग पराजित हुनुभएको थियो। त्यसबेला देशभर नै माओवादीका पक्षमा लहर चलेको थियो। यसपटक पनि नयाँका पक्षमा आकर्षण देखिन्छ। अझ बालेनको क्रेज त झन उत्कर्षमा छ। केही दिन अघि बालेन भिड्न आउन लागेको चर्चाबारे सञ्चारकर्मीले सोधेको प्रश्नलाई एमाले अध्यक्ष ओलीले हाँसेर उडाउनु भएको थियो। यसको अर्थ उहाँ चुनाव जित्नेमा ढुक्क हुनुहुन्छ। तर अध्यक्ष ओलीलाई यो चुनाव सोचे जस्तो सहज नहुन सक्छ। अध्यक्ष ओलीलाई हराउन नेकपाले पनि बालेनलाई समर्थन गर्ने सम्भावना धेरै छ। राप्रपाको स्थानीय नेतृत्व पनि यसपटक ओलीसँग बिच्किएको छ। विगतकै समानुपातिक परिणाम हेर्दा पनि रासपा र नेकपाको मत जोड्दा करिब 27,000 पुग्छ। त्यसमा राप्रपाको पनि थपिँदा ओलीलाई झन अप्ठ्यारो हुन सक्छ। यसपटक यो क्षेत्रमा करिब 15,000 मत थपिएका छन्। तीमध्ये धेरै बालेनतिर जाने सम्भावना छ। यसरी विगतकै आधारमा हेर्दा पनि यो क्षेत्रमा अध्यक्ष ओलीलाई सहज हुने छैन। रासोपाको पक्षमा लहर चल्यो भने परिणाम एमाले सोचे जस्तो पक्कै हुने छैन। त्यस्तो अवस्थामा आफ्नो किल्ला बचाउन ओलीले ठुलै मेहनत गर्नुपर्नेछ। यता बालेनलाई पनि झापामा काठमाडौँ जस्तो सहज हुने छैन। एमालेको मजबुत संगठन तोडेर जित हासिल गर्नु उहाँका लागि पनि फलामको चिउरा जस्तो हुनेछ। यो भिडन्त केवल दुई व्यक्तिको प्रतिस्पर्धा मात्रै होइन, यो पुरानो विरासत र नयाँ आकांक्षी बीचको महासंग्रामका रूपमा पनि बदलिन सक्छ। त्यस्तो भयो भने बालेनले ओलीको गढमा घन्टी बजाएर नयाँ इतिहास लेख्न सक्नुहुनेछ। तर झापा 5 का नागरिक मत बदल्न तयार भएनन् भने ओलीको लाल किल्ला झन मजबुत हुनेछ र बालेनको प्रधानमन्त्री बन्ने सपना पनि तुहिनेछ। उम्मेदवारी मनोनयन गरेपछि धेरै विषय प्रष्ट हुँदै जानेछन्। अहिलेसम्मको अवस्थामा भने झापा 5 को प्रतिस्पर्धा कडा र रोचक हुने निश्चित छ।